अनि सरकार के सुतेर बसेको छ त अहिलेसम्म?
जवाब।
होइन, जवाब त त्यो पेजमा हालेर भएन नि, सम्बन्धित सरकारहरू समक्ष पुग्ने गरी पठाउनु पर्यो नि, अथवा दूतावासमा दर्ता गरेको प्रमाण सार्वजनिक गरोस् त सरकारले, होइन? त्यो बाहिर वेबसाइटमा हालेर भएन क्या।
होइन, इन्डियाले त लिपुलेख नेपालको होइन भनिसक्यो फेरि।
अनि यसभन्दा अगाडिको संसदले भारी दुई तिहाई मतले चुचे नक्सा जारी गरेको बिर्सिनु भयो, चुचे नक्सा जारी गरेको बिर्सिनु भयो, अनि दुई देशलाई कूटनीतिक नोट पठाएको बिर्सिनु भयो आजै। अघिल्लो सरकारले त अपराधी भए पनि, आसपास भए पनि, औँठा छाप भए पनि त्यति त गरेको थियो, बोलेको थियो त। अघिल्लो सरकारहरूले त त्यति त बोलेका थिए।
ए भनेपछि अघिल्लो सरकारभन्दा कमजोर निस्क्यो यो सरकार।
चुचे सुन्नु न, चुचे नक्सा पनि जारी गरेको थियो। अनि यो सरकारले त केही पनि गरेका देखिन्न। खोइ हामीले त्यस्तो जानकारी पाएका छैनौँ। कूटनीति नोट पठायो भनेर जनताले देखिने, सुनिने, बुझिने गरी गर्न पर्यो नि त्यो कुरा। अनि सरकारले गरेको पहल कदमी हामी जतिको मान्छेलाई थाहा हुनु पर्यो। सरकारलाई त्यो विषयमा साथ चाहियो भने गनाउँदैन हामीलाई। राष्ट्रियताको पक्षमा हरेक नेपाली एक ठाउँमा उभिनुपर्छ।